यो च्याउ खेती गर्दाखेरि चाहिँ सुरुमा कसरी अगाडि गइन्छ, कसरी गर्न सकिन्छ दाइ?
अब थेसरको पराल होइन, यो चाहिँ काटिन्छ कुटीमा।
यो चाहिँ आफ्नै कुटीमा हो कि मेसिनले काट्छ यो चाहिँ?
मसँग चाहिँ आफ्नै मिसिन छ पराल काट्ने कुटी।
ए ए ए अँ अँ अँ
यो चाहिँ अब यसरी ढुटो बनाइसकेपछि होइन, यसलाई चाहिँ यस्तो बरामा लाउने हो, टक टक्कै होइन, पुरै यसरी खानिसकेपछि उपर जसरी राखेछ थाक त्यही तरिका राखेर त्यसलाई चाहिँ फेरि यता ल्याएर होइन, यहाँनिर पानी भरिन्छ।
हो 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 हजुर। अँ अँ थाक लगाएको छ नि। अँ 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 यो पहिले पानी भरिन्छ।
अनि पानी भरिन्छ अनि चुना र ब्लिचिङ पाउडरको मात्रा चाहिँ जस रङ आउने चालले होइन, सेतो हुने चालले लाइन्छ।
अँ अँ
अनि यहाँ चाहिँ 1-2 घन्टा ढड्याएपछि यो झिकेर यसो तैराएर राख्ने हो। यो चाहिँ पानी अहिले तैरिराखेको छ, रातभरि तैरिन्छ यो होइन।
ए यो पानी तर्याउनु हो। ए यो कति घन्टा ढर्याउनु भएको यो चाहिँ?
यो 1-1.5 घन्टा हो।
ए 1-1.5 घन्टा ढर्याएपछि निकालेर यहाँ पानी तर्याउँदै हुनुहुन्छ। त्यस पछाडि के गर्नुहुन्छ?
तैरिराखेको छ अहिले, रातभरि तैरिन्छ। अनि यसलाई चाहिँ भोलि बिहान चाहिँ फेरि बफ्याउने हो।
अँ
यसलाई
अँ
यहाँ चाहिँ मिलाएर हालिदिने हो होइन, पुरै बोरा बोरा थाक थाक मजाले टेकेर टाइट पारेर चाहिँ अनि लगाइसके माथि कालो प्लास्टिकले छोपेर चाहिँ बाँधिदिने अनि आगो लगाइदिने हो।
बोरा बोरै बोरा बोरै। अँ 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 आगो लगाइदिनु। यसमा चाहिँ पानी कति हुन्छ लगभग यो भाँडामा?
पानी यसमा स्टेप यहाँसम्म चाहिँ यो छ पराल राख्नेको यो के भन्छ सिँढी होइन, ओदान छ, यति चाहिँ पानी छ अहिले मुनि मुनि
जाली भाग। ए अँ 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 त्यहाँदेखि चाहिँ पानी हुन्छ। यो पानी फेर्नुपर्छ पर्दैन?
पर्छ यो 6-7 दिन त्यस्तो अलिक गन्ध आउने खालको भयो भने फेर्नु पर्यो, नत्र परेन।
कति दिनमा फेर्नु? आएपछि ए ए यो पानी फेर्ने चाहिँ कहाँबाट फेर्न सकिन्छ?
पानी फेर्ने यता छ, आउट चाहिँ यहाँ छ, यहाँबाट आउट जान्छ।
ए यो आउट। ए ए यहाँ। ए यसको आगो चाहिँ कतिको ठुलो लाउनुपर्छ यो चाहिँ?
आगो आगो अब आफूलाई बिस्तारै नै चाहिएको छ भने सानै लाउँदा भयो, आफूलाई छिटो चाहियो भने अब त्यही अनुसारको ठुलो होइन बाल्न सकियो यसमा।
आगो। त्यसो भएपछि यो गर्नु कति घन्टा जति चाहिँ त्यो च्याउलाई चाहिँ बाफ्न सकिन्छ, बफाउन सकिन्छ?
यस्तो छ होइन। यसलाई 1 देखि 1.5 घन्टा हो कम्तीमा पकाउनै पर्छ।
1 देखि 1.5 घन्टा चाहिँ टाइम हेरी हेरी।
टाइम हेरी हेरी यसको टाइम हेरेर चलन चाहिँ कस्तो छ भने जब यो माथि फुक्छ नि प्लास्टिक ग्यासले भरिन्छ, त्यहाँदेखि चाहिँ टाइम सुरु हुन्छ 1 देखि 1.5 घन्टा ठ्याक्कै।
ए अँ अँ ए अँ ए 1.5 घन्टासम्म फुलाउनु पऱ्यो। अनि त्यस पछाडि त्यहाँबाट निकालेको यो
निकालेर चाहिँ अहिले चाहिँ मेरो पल्लो फर्ममा जाँदैछ होइन।
ए अँ
यहाँ चाहिँ झिकेर चाहिँ आजको चाहिँ गइसक्यो उता, त्यो लगेर चाहिँ अब रातभर त्यतिकै राखिन्छ अनि भोलि बिहानदेखि प्याकिङ हुन्छ त्यो।
भुइँमै प्याकिङ चाहिँ कसरी त्यो प्लास्टिकमा गर्ने?
प्लास्टिक हामी चाहिँ 14-22 को पोलिथिन
यहाँ प्याकिङ गरेको केही छ होला नि त यहाँ पनि,
यहाँ चाहिँ लगाइसकेकोहरू छ।
मतलब त्यो अहिले प्याकिङको लागि त्यो उतै छ, तर प्याकिङ गरेको सिस्टम चाहिँ यहाँ छ होला नि त होइन?
प्याकिङ चाहिँ उता मात्रै छ अहिले नयाँ पल्लो फर्ममा सिस्टम छ
हेरौँ न त्यो पनि एकचोटि।
छ
जस्तो यहाँ यो भोका यो भाँडाबाट निकालेपछि चाहिँ तपाईँहरू लगभग 12 घन्टा पछाडि प्लास्टिकमा लगाउनुहुन्छ।
लाउँछ हजुर।
12 घन्टासम्म चाहिँ बाहिरै राख्नुहुन्छ तपाईँहरूले।
बाहिर भन्नाले थाक थाक लगाएर अब छोपेर राख्छौँ त्यसलाई,
मतलब यस्तो हावाहरू यताउता के घुस्यो भने केही हुँदैन, असर हुँदैन?
छोपेर राख्छौँ पऱ्यो, खासै हुँदैन। अब धेरै मात्रामा चाहिँ पुरै त्यसलाई चाङचाङ राखेको हुन्छ होइन, स्टेप स्टेप त्यसलाई छोपेर राखेको हुन्छ।
ए तपाईँले जस्तै यहाँनिर दुईवटा मात्रै केमिकल भन्नु भने एउटा
ब्लिचिङ पाउडर अनि चुना, पानी साफ गर्ने ब्लिचिङ पाउडर हो अनि चुना चाहिँ यही पर
र चुना मात्रै। ए यो चुना चाहिँ कस्तो, त्यो चुनाले चाहिँ मान्छेले खाने खालको चुनै हुन्छ कि के हुन्छ?
खैनी चुना नै हो।
ए खैनी चुना नै है त्यो चाहिँ।
खैनी चुना यो चाहिँ
त्यति लगाएर त्यो उम्रिने हो कि त्यसमा अरू केमिकल तपाईँ?
बिउ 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 चाहियो।
ए बिउ पनि चाहिन्छ है? ए बिउ चाहिँ कस्तो खालको हुन्छ?
बिउ
मतलब दाना हुन्छ कि
बिउ दाना भन्नाले कस्तो हुन्छ भने बिउ चाहिँ त्यो च्याउबाट चाहिँ टिस्यु कल्चर होइन अथवा मदर कल्चर त्यस्तै ऊबाट चाहिँ सारेर बनाएको हुन्छ।
धुलो हुन्छ? अह अह
एउटा गहुँको दानामा होइन त्यसलाई पकाएर अनि त्यहाँ चाहिँ दुई खालको पाउडर हुन्छ, त्यसलाई मिक्स गरेर चाहिँ बनाएको हुन्छ बिउ चाहिँ।
बिउ मतलब तपाईँ आफै बनाउनुहुन्छ?
म आफै बनाउँछु।
अहिले यहाँ बनाउनु देखाउनु पनि सक्नुहुन्छ?
अहिले पल्लो फर्ममा छ घरमा।
पल्लोमा त्यहाँ देखाउन सक्नुहुन्छ, त्यहाँ यहाँ चाहिँ छैन अहिले होइन? ठिक छ, हामी त्यो पनि हेर्छौँ है।
त्यहाँ ल्यापै छ। हुन्छ।
अब र हामीले अब यहाँदेखि तपाईँको जुन 12 घन्टा पछाडि चाहिँ त्यो प्लास्टिकमा प्याकिङ गरिसके पछाडिमै त्यो च्याउको बिरुवा हाल्नुहुन्छ कि त्यही बेला हाल्नुहुन्छ, हामी त्यो पनि हेर्न सक्छौँ।
त्यही बेला नै लगत्तै 12 घन्टा पछि लगत्तै।
र ठिक छ, यतिखेर हामी यो तपाईँको यो जुन च्याउभित्र होइन, अहिलेको अवस्थामा के कस्तो छ यतिखेर?
अहिले चाहिँ पुरानो पुरानो छ फल्दै गरेको होइन, त्यो चाहिँ हेर्न सकिन्छ।
पुरानो फल्दै गरेको पुरानोहरू छ होइन?
अहिले नयाँ चाहिँ पल्लो फर्ममा जानुपर्छ एकछिनमा।
ए यो फर्ममा चाहिँ कतिवटा जति घर छ यहाँ चाहिँ?
यहाँ 12वटा।
12वटामा छ है।
हजुर,
12वटामा लगभग लगभग एउटा फर्ममा कतिवटा जति चाहिँ तपाईँले के भन्छ त्यसलाई, च्याउको बिटा हो कि के भन्छ त्यसलाई, सिलिन्डर कतिवटा जति आँट्छ एउटा बराबर?
सिलिन्डर पोका यहाँ 18वटा जान्छ।
18वटा जान्छ है। यो बोरामा यो थाक राख्नुभएको चाहिँ
यो पराल हो, यो पनि स्टक, यताको पनि सबै स्टक हो।
यो स्टक, यो पानी परेको बेला बर्खामा त यहाँ त अनि पानी त छिर्छ होला यहाँभित्रभित्र त मुनि मुनि।
पानी पर्छ भनेर अब यहाँ खासै जम्दैन पानी, यो निकै उच्च ठाउँै छ होइन, अनि खासै जम्दैन।
ए हाई उच्च ठाउँ छ होइन। आज यो कृषि खेतीमा यो च्याउ उत्पादन गर्नुहुन्छ तपाईँ होइन?
हजुर,
आज यो च्याउ उत्पादन यो चाहिँ कस्तो, यो सिधेको हो यिनीहरू चाहिँ?
यिनीहरू भइसकेको।
तपाईँले अघि पोका पार्ने भन्नुभयो नि, सेम हो, यस्तै पोका गर्ने हो यिनीहरू?
हजुर, त्यस्तै, तर यिनीहरू सिद्धिसकेको होइन। यतातिर देखाउनु,
मतलब अहिले अब प्याकिङ गर्दाखेरि यहीको साइजमा प्याकिङ गर्नु पर्यो होइन?
यस्तै साइडमा
ए प्याकिङ गरेर कति दिनमा चाहिँ तपाईँहरू यता यसरी राखिन्छ यो चाहिँ?
प्याकिङ गरेको लगत्तै
ए प्याकिङ गर्दै यसरी झुन्ड्याउँदै
आजको अझै हो। यो चाहिँ फलिसकेको हो। यो लगभग दुई महिना भइसक्यो यो फल्नु थालेको, बुढो भइसक्यो।
यो बुढो भइसकेको अब।
अब यो चाहिँ
ए यो बिरुवा चाहिँ कसरी हाल्नुहुन्छ यसमा चाहिँ?
बिरुवा चाहिँ कस्तो हुन्छ, हामी यो यस्तो भयो फर्स्टमा होइन हालिन्छ, अनि यो दुई जति छोड्यो पराल चाहिँ टाइट गरेर खाँदेर हालिन्छ, अनि फेरि बिउ होइन वरिपरि फेरि त्यही तरिकाले स्टेप स्टेप गर्दै 5 लेयरमा यो भरिन्छ।
ए 5 लेयरमा यो भरिन्छ। अनि यो चाहिँ पर धुटिने हुन्छ कि ताम्रो हुन्छ कि यो के हुन्छ? यो चाहिँ सुक्खा हुन्छ यो?
यो सुक्खा नै हुन्छ, अहिले पानी हालेर सुक्खा छ होइन।
ए अँ ए
अब यो बुढो भइसकेको, अब यसलाई फाल्नुपर्ने भइसकेको अवस्था हो।
एउटा सिलिन्डर पोकोबाट कति केजी जति निकाल्न सकिन्छ उत्पादन?
1.5 देखि 2 केजी
होइन, तपाईँको 2-3 महिनामा त्यति नै फल्छ?
त्यति नै हो यसको।
मतलब एउटा पोका बराबर 1.5-2 केजीसम्म फलाउन सकियो, त्यहाँदेखि अरू फलाउन सकेन।
1.5-2। बर्खामा त अझ 1 किलोको हाराहारीमा थियो होइन।
किन त्यो चाहिँ?
हिउँदोमा चाहिँ गर्मी हुन्छ, अब खासै त्यो तापक्रमले अलिक दिँदैन होइन। यसको चाहिँ तापक्रम ठ्याक्कै 18 डिग्रीदेखि लगभग 30 डिग्री सेल्सियससम्म हो होइन
18देखि 30 डिग्री सेल्सियसमा यो चाहिँ यो
सम्म हो। तर अब यहाँ त हाम्रो त धेरै गर्मी हुन्छ होइन, त्यही भएर निकै गाह्रो हुन्छ बर्खामा।
भनेपछि यो तराई इलाकाभन्दा पनि अलिकति पहाडी इलाकामा पो राम्रो हुन्छ कि?
पहाडी एरिया बर्खामा धेरै राम्रो, पहाडी एरिया इलाकामा बर्खामा चाहिँ निकै गाह्रो हुन्छ।
बर्खामा चाहिँ पहाडी इलाकामा राम्रो। यसले हावा यताउता घुस्यो भने के हुन्छ? प्राय यो च्याउलाई अन्धकार कोठामै राखेको हुन्छ नि, खास गरी किन यसको राज चाहिँ?
हामी पनि यहाँ लगभग लगभग कालो प्लास्टिक लाएर अन्धकारै पार्छ हिउँदोमा चाहिँ, तर अब बर्खामा चाहिँ यो यस्तो पार्न अलिक मिल्दैन।
ए
धेरै गर्मी भएपछि चाहिँ धेरै त्यसको गर्मी पनि भित्र बढ्छ नि, त्यसै अलिक बिग्रिने सम्भावना हुन्छ।
हावा दिनु।
अनि यो जाली मात्रै हो बर्खामा चाहिँ हामी एकदम
बर्खामा चाहिँ जस अलिकति हिउँदमा जति उत्पादन गर्नमा अलिक कठिनाइ हुने रहेछ।
कठिनै, धेरै उत्पादन एकदम थोरै बर्खामा।
ए तपाईँको यो कति 11 वर्ष भन्नुभयो नि, 11 वर्षको अनुभव नयाँ च्याउ खेती गर्ने दाजुभाइहरूलाई तपाईँको यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूले केही सिक्नु चाहनुहुन्छ अथवा च्याउ खेती गर्दाखेरि राम्रो हुन्छ हुँदैन, भोलि गएर त्यो च्याउ खेती गर्दाखेरि लगानी पो डुब्छ कि भनेर बस्ने तमाम हाम्रा जुन दाजुभाइहरूले पनि यो कृषिलाई, त्यो कृषिमा पनि यो च्याउ खेतीलाई अँगाल्नु खोजिराख्नु भएको छ भने तपाईँको केही अनुभव सेयर गर्नुपर्दा?
11 वर्ष। म उहाँहरूलाई के सल्लाह दिन्छु भने होइन, यो लाइनमा आउनुभन्दा अगाडि पहिला चाहिँ ट्रेनिङ लिएर होइन, राम्रोसँग बुझेर अनि अब आफ्नो आर्थिक अनुसारले कत्रो गर्ने होइन, कत्रो फर्म खोल्ने भन्ने ठुलो सानो त्यही अनुसारको चाहिँ बजेट तयार पारेर होइन, अनि बुझेर ट्रेनिङ मजाले गरेर होइन, फर्महरूमा गएर अझ अझ बुझेर त्यहाँ खुद काम गरेर गऱ्यो भने अझ परिपक्व हुन्छ।
परिपक्व आउँछ। तपाईँले सुरुमा कति जति लगानी गरेर सुरु गर्नुभएको छ, के खुलाउनु मिल्छ?
मेरो त सुरुमा लगभग 60,000को लगानी हो।
ए मात्र 60,000मा सुरु गर्नुभयो।
हजुर,
60,000देखि लगानी गरेर आज कति बनाउनु भयो?
अहिले मेरो लगानी 80-90 लाखको छ,
80-90 लाख, करोड बनाउनु आँट्नुभयो त्यो।
लगभग लगभग करोडकै हुन्छ।
तपाईँले नगरले त्यस्तो अनुदानहरू के के दिएको छ,
मलाई कृषि ज्ञान केन्द्रले दिएको
के के दिनुभएको छ,
नगदै हो दिएको मलाई।
कति जति पाउनुभयो?
प्रधानमन्त्री कृषि आधुनिकरणबाट मलाई लगभग 55 लाख जति दिएको।
55 लाख जति दिनुभएको छ।
हजुर।
त्यो सबै यही च्याउ खेतीमा खर्च गर्नुभयो, खर्चामै गर्नुभएको छ होइन?
लगानीमै हो सबै।
अरू यस्तो साधनहरू केही दिनुभयो?
साधन एउटा अटो भनौँ होइन, अनि हल्का त्यो पराल काट्नेहरू त्यस्तैहरू आएको थियो।
पराल काट्ने मेसिनहरू दिनुभएको छ। त्यसमा चाहिँ लगानी सबै
अनि एउटा नगरपालिकाबाट चाहिँ एउटा भाडा दिएको थियो,
ए त्यो अगाडि हामीले
त्यो जुन पकाउने हो त्यो ठुलो चाहिँ एउटा चाहिँ आफै किनेको
त्यो एउटा चाहिँ आफै किन्नुभएको हो। 55 लाख अनुदान दिँदै गर्दाखेरि तपाईँले एकैचोटि पाउनुभयो कि दफा दफा
होइन, स्टेप स्टेप। त्यो चाहिँ कस्तो भन्छ नि,
कतिचोटिमा?
पहिलो ब्लक पहिलो चाहिँ पकेट हुन्छ होइन, पकेटमा त्यही 2-4 लाख दिने हो। त्यहाँदेखि त्यो चाहिँ पार गरिसकेपछि 3 वर्ष पछाडि चाहिँ ब्लक दिने हो। ब्लकमा चाहिँ लगभग 35 लाखको थियो,
35 लाख चाहिँ एकैचोटि आयो।
35 लाख चाहिँ एकैचोटि, अनि पछाडि फेरि 13 लाख, त्यसरी चाहिँ 55 लाख 5 वर्षसम्म 55।
5 वर्षमा 55 लाख पाउनुभयो। त्यसको प्रोसेस चाहिँ तपाईँले कसरी चाल्नुभयो?
प्रोसेस त्यो बेला चाहिँ मलाई अलिक सजिलै थियो होइन। अब यो लाइनमा चाहिँ थोरै मान्छे भएकोले, साथीहरू भएकोले गर्दाखेरि अब उता जुन कोटा खोलेको पनि चाहिँ पुग्न गाह्रो गाह्रो हुने खालको थियो। त्यो भएर सिधै छनौट हुन लकी नै भन्नुपर्छ त्यसमा चाहिँ।
ए सिधै छनौटमा पर्नुहुन्थ्यो। त्यो त एकदम यो च्याउ खेतीबाट तपाईँलाई थाहा भयो होइन, त्यसो भन्नु मिल्छ।
त्यो बेला चाहिँ धेरै कम क्या मान्छे नै, अहिले त पुरै त्यो निकै गाह्रो छ अहिले चाहिँ अनुदान पार्नलाई अहिले चाहिँ।
ए अहिले निकै गाह्रो छ। आज यो वारपारै च्याउ छ, यता वारपारै यो देखेको सबै घरमा सबै छ होइन?
सबै
त्यो
तर सबै छ, तर अलिक पुरानो भइसकेको छ।
पुरानो भइसक्यो, मतलब अब यहाँ यसको फल खाइसक्नुभयो भनौँ न होइन, बजारीकरण।
2 महिना भइसकेको छ फल्न थाले।
ए यसको बजारीकरण कस्तो छ? यसलाई व्यापारको लागि तपाईँ डिलर यहीँ आउनुहुन्छ कि तपाईँले बजारसम्म पुऱ्याउनुहुन्छ?
मेरो चाहिँ कस्तो छ भने यहीँ आउने खालको पनि छ अनि उता लगिदिने खालको पनि छ, दुइटै छ।
दुइटै छ।
मेरो चाहिँ खुद्रा पनि धेरै जान्छ फेरि,
खुद्रा पनि बेबतेरमा पनि पठाउनुहुन्छ होला।
धेरै नै जान्छ मेरो चाहिँ।
प्रति केजी कसरी तपाईँले यहाँबाट बेच्नुहुन्छ? के खुलाउनु मिल्छ भने खुलाउनु
यहाँ प्रति किलो मेरो चाहिँ घरमा 150देखि 60-70 हो होइन, त्यसो हेरेर हुन्छ।
खुद्रा बेच्दाखेरि
अब तलमाथि भइबस्छ, तर अब बजारको चाहिँ अब अलिक गन्डागोलै हुन्छ। यो हिउँदोमा चाहिँ निकै नै मार खानुपर्छ, लगभग 70-80 रुपियाँ केजीसम्म जान्छ केजी।
हिउँदोमा चाहिँ किन त्यो चाहिँ त्यस्तो?
उत्पादन बढी होइन, सागसब्जी बढी, त्यसले गर्दाखेरि
ए बिक्री हुँदैन। ए के छ यो च्याउको माग यतिखेर बजारमा कतिको माग छ?
यतिखेर त एकदम बढी छ अहिले चाहिँ एकदम बढी।
राम्रै माग छ। भनेपछि यसपालको कमाइ कस्तो छ तपाईँको?
यसपालि
यो जुन हिउँदमा होइन, हिउँदमा
ठिकै छ, यसपालि पनि खासै भने जस्तो चाहिँ छैन जुन यो मार्केटले गर्दा होइन, तर पनि खासै घाटा चाहिँ छैन मलाई।
भनेपछि मासिकमा लगभग कति जति कमाउनुहुन्छ? मासिकली कति कमाउनुहुन्छ?
अहिले मेरो यहाँ लगभग 8000 पोका मात्रै हालेको थियो होइन, यसमा लगभग 10,000 केजी जति फलेको थियो। त्यसमा लागत 8000 पोका हाल्नको लागि लगभग 6 लाख जति आएको थियो,
6 लाख जति बिल उठेको थियो।
उठेको थियो। त्यसमा चाहिँ मेरो लगभग 10,000मा लगभग सरदर 9 लाख जति साटेको थियो हिउँदोमा, 9 लाख जति साटेको थियो।
6 लाख लगानी भयो, 9 लाख कमाउनु भयो, भनेपछि 3 लाख पाउनु भयो। 3 लाखमा कति महिनामा चाहिँ तयार भयो त्यति चाहिँ?
दुई महिना, 2देखि 2.5 महिना भित्रमा।
दुई महिनामा चाहिँ 2.5 महिनाको अन्तरमा तपाईँले 3 लाख कमाउनु भयो। त्यसमा लेबर खर्च कटाइवरी कि लेबर खर्च कटाइवरी तपाईँले लगभग त्यति कमाउनु भयो भनेपछि त तपाईँ त मजाले खुसी नै हुनुहुन्छ नि होइन?
कटाइवरी त्यो त कटाइवरी सबै हिसाब
महिनामा लाख कहीँ गइरहेको छ।
त्यतिको जस सोचेको जस्तो चाहिँ होइन मार्केटले गर्दा, तर पनि खुसी नै हुनुपर्छ त्यतिको चाहिँ।
आहा आहा, त्यतिको एकदम खुसी नै हुनुहुन्छ होइन? आज तपाईँले यो आजको दिनको यो घडीमा उभिएर हेर्दाखेरि र तपाईँले च्याउ खेती सुरुवात गर्दाखेरिको समय दाँजेर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ? सुरुको टाइम कस्तो थियो र अहिले उभिराख्नु भएको यो चलिरहेको घडीको टाइम हेर्दाखेरि तपाईँ कतिको खुसी हुनुहुन्छ?
त्यसो त अब धेरै खुसी छु म। पहिला हुन त मेरो अहिले भाडादेखि नै हो होइन, सुरु पनि भाडादेखि नै हो।
सुरु गर्दा कस्तो हुनुहुन्थ्यो? ए
पहिला साइकलदेखि लिएर अब अहिले मोटरसाइकल होइन, अब गाडीहरू छ होइन सुविधामा। अब पराल काट्ने पहिला हातैले काटिन्थ्यो, त्यो जो के भन्छ त्यसलाई कुटी काट्ने हुन्छ नि, हातैले काटिन्थ्यो, अहिले अब ट्र्याक्टरमा जोडेर काट्ने मेसिनहरू छ होइन।
ए ओहो त्यतिसम्म जोड्नुभयो,
त्यहाँसम्म पुगेको छ। अब धेरै खुसी छु।
खुसी हुनुहुन्छ।
पहिला एउटा गोठदेखि थालेको, अहिले लगभग मसँग सबै जम्मा 24वटा गोठ मात्रै छ अहिले मसँग,
जम्मा 24वटा गोठ मात्रै बनाइसक्नु भएको छ।
पोका लाउने मात्रै।
तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँको उमेरको दौतारी, तपाईँहरूको दौतारी साथीहरू यतिखेर कति साथीहरू खाडी मुलुकमा होला, कति साथीहरू खाडीभन्दा पनि अझै टाढोको यात्रामा हुनुहुन्छ होला, काम गर्दै हुनुहुन्छ होला।
हजुर।
तपाईँ एउटा स्वदेशमै बसेर यो काम गरेर यसरी नेपालमै बसेर राम्रो इन्कम, राम्रो आम्दानी गरिराख्नु भएको छ। साथी सङ्गीलाई सम्झिनु पर्दा के भन्नुहुन्छ?
अब यो
हुन्छ नि, तपाईँसँगै पढ्ने साथीहरू पनि त होला, अब सबै कति साथीहरू त विदेशमै होला, आज नेपालमै बसेर तपाईँले यो गर्नुभएको छ, उहाँहरूले के सन्देश?
धेरैजना हुनुहुन्छ बाहिर होइन। अब उहाँहरू अब एउटा रहरले होइन, एउटा बाध्यताले होइन जानुभएको छ। अब यहाँ पनि अब देशको अवस्था पनि यस्तै छ होइन, सबैले पनि अब एउटै काम पनि गरेर पनि नहुने होइन। अब आफ्नो दिमागले अब जति जे भ्याउँछ त्यही अनुसारले काम गर्नुपर्ने हुन्छ, आफ्नो आर्थिकले होइन, हरेक क्षेत्रमा। र उहाँहरूलाई म के भन्छु भने अब धेरै विदेशमा बसेर पनि होइन खासै म फाइदा देख्दिनँ होइन। अब आफ्नो परिवारसँग होइन बिछोड हुनु परेको छ एकतिर, एउटा साथीभाइसँग अलग हुने भएर समुद्र पार गएर होइन को को मान्छेको अथवा त्यहाँको मान्छेहरूको अधीनमा बसेर खट्नु परेको छ होइन।
हजुर।
त्यो मैले पनि भोगेको छु होइन। धेरै दुःख हुन्छ बाहिर भनेको होइन, एउटा बाध्यताले हो त्यो। अब म चाहिँ के सल्लाह दिन्छु भने अब सकभर विदेश गइसके एउटा दुःख गरौँ होइन, नजानु गइहाल्यो, गइसके दुःख गरौँ, ब्यालेन्स गरौँ, अनि त्यहाँको बचतको पैसाले यहीँ नेपालमै आएर केही लगानी गरौँ होइन, साथीभाइसँग बुझेर भन्न चाहन्छु म चाहिँ।
मतलब
मेहनत गरौँ, आफ्नै देशमा पनि केही हुन्छ,
भने एउटा तपाईँ अब एउटा नमुनाको पात्र भनौँ न होइन, उदाहरणीय काम गर्नुभएको छ तपाईँले। साथीहरूलाई पनि विदेशबाट केही पैसा बचाएर ल्याउनु हो भने आफ्नो ठाउँमा राम्रो तरिकाले बुझेर थोरै ट्रेनिङ लिएर अगाडि बढ्नुभयो भने यहाँ पनि केही हुन्छ भन्ने पनि सन्देश दिनुहुन्छ तपाईँ होइन?
हुन्छ। यहाँ पनि केही पनि।
तपाईँ विदेश जानुभएको थियो कि थिएन?
म मलेसिया बस्यो 6.5 वर्ष।
6.5 वर्ष मलेसियामा कमाउनु भएको पैसाले लगानीले आज यहाँ तपाईँ
त्यहाँको लगानी मेरो भएन, म त्यो बेला परिवार सङ्गोलमै हो होइन, एउटै परिवारमा बस्नुपर्छ भन्ने मानसिकता भएको म मान्छे हो होइन।
ए भनेपछि तपाईँको ठुलो सञ्जालको परिवार हो।
जति पनि कमाइ भयो सङ्गोलमा गयो, अनि पछाडि यो चाहिँ सबै प्रायः ऋण खोजेरै हो।
ए ए ऋण खोजेर सुरु गर्नुभयो, आज 50-60 हजार
सबै नै पुरा 50-60 हजार ऋण खोज्यो, त्यहाँदेखि स्टार्ट गरे हो यो।
त्यहाँदेखि सुरु गर्नुभएको आज 80-90 लाख रुपियाँ पुऱ्याउनु भएको छ होइन?
हजुर अहिले त्यस्तै छ।
यो चाहिँ तपाईँले बिउ लगाएर लगाइसक्नु भएको छ।
तयारी भएर झुन्डाइसकेको छ।
तपाईँले यो बिउ लगाएर जुन यसरी पोको बनाएर यसरी झुन्डाउँदै गर्दाखेरि यसमा चाहिँ विषादीहरू पनि प्रयोग गरिएको हुन्छ या हुँदैन?
विषादी यसमा प्रयोग हुँदैन नै। विषादीको रूपमा चाहिँ यो बेबिस्टिन पाउडर हालिन्छ एउटा होइन, त्यति नै हो, चुना र बेस्टिन पाउडर यसमा।
त्यति नै। त्यो जुन
यो सेतो सेतो बिउ भइहाल्यो होइन, यो दरकार स्टेप स्टेप छ होइन, यो चाहिँ बिउ भइहाल्यो।
त्यो जुन धर्का भएको बिउ
अनि यसमा चाहिँ चुना, खैनी चुना, त्यसको मात्रा मिलाएर हाल्नु पर्यो, अनि बेबिस्टिन पाउडर
त्यो जुन अघि तपाईँले पानीमा देखाउनु भएको थियो नि, त्यही हालेको मात्राले पुग्ने हो कि जुन यो बफ्याएर मोल्नु पर्ने कि कसरी त्यो?
होइन अलग्गै हाल्नुपर्छ। यो पराल सेलाएपछि होइन 12 घन्टा पछाडि सेलिन्छ, अनि चाहिँ त्यसलाई चाहिँ मोल्नु, चुना र बेबिस्टिन पाउडर मोल्नु, अनि फेरि माथि के छर्केर
छर्किने अनि त्यहाँदेखि पुरालमा फेरि मोल्ने कि बिस्तारै छर्केर लगाउने?
मोल्नु पर्यो, पुरै मोल्नु पर्यो त्यो चाहिँ।
ए मोल्नै पर्यो है। त्यो मोलिसकेपछि अब यसरी त्यस पछाडि नै यहाँ लगाइन्छ।
हजुर। अनि चाहिँ प्याकिङ, अनि बिउ पराल हुँदै स्टेप स्टेप गरेर यो 5 लेयरमा भरिन्छ। अनि भरिसकेपछि यो चाहिँ पन्चिङ पनि छ, फेरि देखिँदैन होइन, सियोले पन्चिङ गरेको छ सबै यो।
ए ए त्यो मतलब ग्यास निकाल्नको लागि।
हजुर, ग्यास आउट होस् भनेर, ग्यास पन्च भनेर।
ए यो तपाईँले यसरी गर्दाखेरि यो पोका पोका पनि पाइँदो रहेछ नि त किन्नलाई, तपाईँहरूले पनि त्यो दिनुहुन्छ के के छ, कसरी दिनुहुन्छ त्यो?
पाइन्छ पाइन्छ। हजुर, दिन्छु म। 130 रुपियाँ पर्छ एउटा डल्लाको।
एउटा डल्लाको कति मान्छेले गुनासो गर्नुहुन्छ नि, त्यो कि बेच्नेमा चाहिँ बिउ थोरै हालेको हुन्छ अनि आफै उत्पादन गर्नेमा चाहिँ धेरै धेरै हालेको हुन्छ अनि हामीले ल्याएको चाहिँ थोरै हुन्छ भन्ने गुनासोहरू पनि सुन्नु पाइन्छ नि, त्यस्तो हुँदैन है।
होइन, त्यस्तो हुँदैन यो। त्यस्तो हुँदैन। हामी
यसको मापदण्ड मतलब कति लेयरमा हुन्छ ठ्याक्कै?
यहाँ प्याकिङ गर्ने भाइ बहिनीहरू हुनुहुन्छ होइन, कुन बेच्ने कुन नबेच्ने उहाँहरूलाई थाहा पनि हुँदैन, उहाँहरूले एक नास्टको हाल्दैन हुन्छ।
एक नासले काम गर्नुहुन्छ यहाँनिर है। अब यो कति महिनामा तयारी हुन्छ यो च्याउ चाहिँ?
यो महिना लाग्दैन, यो 20-22 दिन हो।
मा टुसा ए 20-22 दिनमा खानलाई तयारी भइसकेको हुन्छ, यति छिटो किन आउँछ?
खाने बेला हुन्छ। पुरै। अब यो 14देखि 15 दिनमा अब यसलाई निस्किने ठाउँ बनाइदिनु पर्यो होइन।
ए त्यो चाहिँ कसरी थाहा हुन्छ यहाँबाट निस्किँदैछ भनेर?
त्यहाँदेखि यो जुन यो सेतो छ नि बिउ, यो यसले चाहिँ यो दुवैपट्टि यसो फैलै जान्छ, यो परालै सेतो बनाइदिन्छ क्या हो।
टिका हान्छ त्यहाँ?
अनि चाहिँ काट्ने बेला भयो भन्ने सोच्नु पर्यो।
ए यहाँबाट आउँछ भनेर थाहा भइसक्छ त्यहाँबाट चाहिँ। यो त्यसरी निकाल्दै गर्दाखेरि 20-22 दिनमा तयार हुन्छ भन्नुहुन्छ नि, यो ठ्याक्कै त्यसलाई म भिटामिनहरू दिनुपर्छ पर्दैन त्यो च्याउलाई?
त्यस्तो छ। पर्दैन, भिटामिन के पनि परेन, पानी चाहिँ दिनु पर्यो। जब यो अब यो 14-15 दिनसम्म चाहिँ केही यसलाई गर्नु परेन।
अब यति सुक्दै
जब यसको निस्किने ठाउँ बनाइन्छ अनि चाहिँ सिँचाइ बिहान बेलुका
त्यो चाहिँ कसरी हातले नै कि?
हामी चाहिँ मोटरबाटै गर्छौँ होइन। अब मोटरको चाहिँ पाइपमा यो बुढी अम्लाले ठ्याक्कै थिच्ने अनि यस्तो फिजिन्छ नि हो, त्यसको पानीले चाहिँ हाल्नु पर्यो।
ए ए सबै भिजाउने अनि सरर भिजाइदिनु पर्यो।
सर हल्का धेर पनि
ए लगभग यो यसमा कतिवटा जति जुन आउनु यस एउटा गोठबाट 22वटा ए 1200वटा जान्छ।
यसमा लगभग 1200 जति जान्छ एउटा गोठमा। 1200 एउटा गोठमा
ए मतलब कसैले यो यसको डोल्ला मात्रै, मतलब यो एक प्याकेट मात्रै किनेर आफै उत्पादन गरेर पनि गर्नु खोज्छ, त्यतिखेर तपाईँहरूलाई सम्पर्क केही छ त्यस्तो ठेगाना?
हुन्छ।
त्यो चाहिँ कहाँबाट लोकेसन बताउनु मिल्छ?
लोकेसन यो चाहिँ यो यहाँको लोकेसन चाहिँ यो के भन्छ हिमाली स्कुलको पश्चिमपट्टि वालसँगै जोडिएको फर्म हो।
ए त्यहाँ ठ्याक्कै आउँदाखेरि तपाईँहरू यहाँनिरबाट प्याकिङ गरेर रेडी पारेको लिएर गएर घरमा पनि राख्नु मिल्यो। कस्तो यसमा
अझै लोकेसन स्पष्ट भएन थोरै होइन। दमक 2 हिमाली स्कुल पश्चिमको वालसँग, स्कुलको वालसँगै जोडिएको फर्म।
फर्ममा सम्पर्क गर्नुभयो भने च्याउ पनि पाउनुभयो, बिउ पनि पायो।
बिउ पनि पायो, च्याउ पनि पायो, सबै पायो। त्यो
मतलब थोर तपाईँको 11 वर्षको अनुभव पनि तपाईँ उहाँहरूलाई सेयर गर्नु सक्नुहुन्छ, मजाले गर्नु सक्नुहुन्छ।
हजुर सेयर गरिन्छ एकदम मजाले, खुल्ला हृदय साथ त्यो चाहिँ।
यसमा विषादीहरू चाहिँ प्रयोग गरेको हुन्छ हुँदैन? त्यो जब यो अब यो प्याकेट लगाइसक्यो नि, त्यस पछाडि विषादीहरू
विषादी यसमा समस्या आयो भने चाहिँ विषादी आवश्यक पर्छ, नत्र भने पर्दैन।
लगाउनै पर्यो। यो मोटामोटी
यो विषादी प्रयोग नगर्नको लागि चाहिँ अब यो सुरुदेखि नै चाहिँ यो कार्टुन जेल चाहिँ घरिघरि विषादी चाहिँ हान्नुपर्छ होइन।
ए
अनि चाहिँ च्याउ जब निस्किन थाल्छ अनि चाहिँ हान्नु पाइएन फेरि, त्यसले चाहिँ मान्छेमा असर गर्छ।
पाइएन त्यहाँदेखि चाहिँ। मतलब यो च्याउले चाहिँ यो च्याउ कसरी बुझ्न सकिन्छ कि अर्ग्यानिक च्याउ भनेर बुझ्न सकिन्छ कि यो यसमा हल्का विषादी हुन्छ भनेर बुझ्न सकिन्छ?
यो अर्ग्यानिक नै हो, 100%।
अर्ग्यानिक भनेर बुझ्न सकिन्छ। जबसम्म नमुना आउँदैन तबसम्म त विषादी लाउनु पर्यो।
यो चाहिँ बोइल गरिएको हुन्छ पराल होइन। अब बोइल गरिएन भने चाहिँ विषादीको मात्रा बढी हुन्छ, विषादी नै विषादी हुन्छ। त यो चाहिँ अब पुरै भाँडामा पकाएर होइन, यसलाई चाहिँ के भन्छ त्यसलाई जति पनि कीटाणु पकाएर नष्ट गरेको हुन्छ त्यसमा चाहिँ विषादी प्रयोग गर्नु पर्दैन।
ए ढुक्कले अगाडि बढ्न सकिन्छ।
त्यसमा चाहिँ विषादीको नाममा चाहिँ त्यो चुना र बेस्टिन पाउडर मात्रै हो,
ए त्यति नै लाउनु पर्यो होइन? मतलब जब फल आइसक्यो त्यस पछाडि दबाईहरू हान्नु परेन, त्यस्तो हुँदैन।
परेन। त्यो पानी चाहिँ दिनु पर्यो सिँचाइ, अरू परेन।
ए तपाईँसँग आज यो जुन कृषि सम्बन्धीको पनि यो च्याउ खेतीबाट तपाईँसँग केही कुराहरू हामी सेयर गर्नु पायौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ टाइम दिनुभयो।
हस्, मेरो नमस्ते।